राजा नाइट क्लबमा नाचेको मात्रै भाइरल हुने होइन, नेताहरू नाचेको पनि भाइरल हुने गर्छन्।
अब गाउँछु है। लालु पाते नुयो भुइँतिर, किन माया मैतिर, नलाउ दुईतिर, किन नलाउ दुईतिर, लालु पाते नुयो भुइँतिर, किन माया मैतिर, नलाउ दुईतिर, किन नलाउ दुईतिर।
केही समय अघि पूर्व युवराज पारस सोनिका रोकाएसँगको सम्बन्धको कारण भाइरल बनेका थिए। त्यसपछि अहिले उनकी श्रीमती हिमानी र उनका पिता पूर्व राजा ज्ञानेन्द्रको एक नाइट क्लबमा नाच्दै गरेको भिडियो खुबै चर्चित र भाइरल भएको छ। हुन पनि पूर्व राजा ज्ञानेन्द्र, पूर्व युवराज्ञी हिमानी यस्तो रूपमा पहिलो पटक सार्वजनिक स्थानमा देखिएका हुन्। अहिलेसम्म उनीहरू सार्वजनिक स्थानमा यसरी नाच्दै गरेको, यति धेरै खुसी भएको कहिले पनि देखिएको थिएन। कोट लगाएर नाइट क्लब पुगेका पूर्व राजा ज्ञानेन्द्रले रातो र चन्द्र सूर्य राष्ट्रिय गीतमा खुबै कम्मर मर्काई मर्काई नाचेका थिए। त्यस्तै यो मन त मेरो नेपाली हो गीत पनि त्यहाँ बजेको थियो। राष्ट्रिय गानमा कोट लगाएर नाचेका ज्ञानेन्द्र जोस बढ्दै गएपछि कोट फुकालेर छमछमी नाचेका थिए। अनि हिमानी र प्रेरणाले पनि खुबै जोसिएर पूर्व राजा ज्ञानेन्द्रलाई नाचमा साथ दिएका थिए। यसै सन्दर्भमा कान्तिपुरको साप्ताहिक प्रकाशन साप्ताहिकले नेता पनि नाच्छन् तर पूर्व राजा मात्र किन भाइरल हुन्छन् भन्ने आशयको एक लेख लेखेको छ। सो लेखमा भनिएको छ, पूर्व राजा मात्रै होइन, नेताहरू पनि जनताका बीच नाचेका भिडियोहरू सार्वजनिक भएका छन्। फरक यो छ कि राजपरिवार डान्स क्लबमा नाच्छन् भने नेताहरू जनताको घर आँगनमा नाचेका छन्। त्यस्तै साहित्यकार आहुतिले फेसबुकमा लेखेको भनाइ पनि उद्धरण गरिएको छ। नेपालका ठूला पुँजीपतिले मनोरञ्जनकै लागि क्लब निर्माण गरेका हुन्। ती क्लब उनीहरूले आफ्ना वर्गको आवश्यकताका निम्ति बनाएका हुन्। यो त पञ्चायतकालदेखि निरन्तर छ। आजका शासकहरूको जमात पनि मजाले सहभागी छ। सो लेखको आशय पूर्व राजा चाहिँ भाइरल भए, नेताहरू चाहिँ भाइरल भएनन् भन्ने छ। तर त्यो साँचो पनि होइन। 2066 सालमा तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक राजनीतिक कार्यक्रममा अभिनेत्री रेखा थापासँग नाचेका थिए। सो भिडियो त्यति बेला खुबै भाइरल भएको थियो।
नलाउ दुईतिर, किन नलाउ दुईतिर, कसलाई भने दहीमा चिनी, हामीलाई भने पानी नि नदिने। माया मैतिर, नलाउ दुईतिर, किन नलाउ दुईतिर, मैतिर, किन नलाउ दुईतिर। Thank you so much. Thank you so much.
लोकगीत लालुपाते नुग्यो भुइँतेरमा प्रचण्ड र रेखा थापा राम्रैसँग नाचेका थिए। नेताहरूमा प्राय सबैजसो नेताहरू नाच्ने गरेका छन्। जस्तो कि पूर्व मन्त्री जनार्दन शर्मा खुबै चाख मानेर नाचेका देखिन्छन् भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि बेला बेलामा नाच्ने गर्दछन्। त्यस्तै नेकपाका नेता वामदेव गौतम पनि विभिन्न कार्यक्रमहरूमा नाच्ने गरेका छन्।
निराशाहरूको आश बनेर जनताको निम्ति खास बनेर आयो, आयो एमाले आयो, रातो सूर्यलाई।
अनि राप्रपाका नेता कमल थापा, त्यस्तै नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठलाई पनि गायिका तथा सांसद कोमल ओलीले नचाएकी छिन् एक कार्यक्रमबीच। त्यस्तै नाच्नेहरूमा नेपाली कांग्रेसका सांसद गगन थापा पनि रहेका छन्। त्यस्तै अहिलेका नागरिक उड्डयन तथा पर्यटन मन्त्री योगेश भट्टराई पनि नाचेको भिडियो प्राप्त छ।
त्यस दिन सो नाइट क्लबमा पूर्व राजा र पूर्व युवराज्ञी लगायत 11 जनाको टोली पुगेको थियो।
हिमाल झैँ अटल यो झुकेन यो कहिले, लाग्दैन यो कहिले, सङ्घी निशान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले।
पूर्व राजा एलओडी नाइट क्लबमा आउनुभन्दा अगाडि सो नाइट क्लबमा सूचना पठाइएको थियो। सूचना पठाएको 25 मिनटपछि पूर्व राजाको टोली सो नाइट क्लबमा आइपुगेको हो।
हिमाल झैँ अटल यो झुकेन यो कहिले, लाग्दैन यो कहिले, सङ्घी निशान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लाग्दैन यो कहिले, सङ्घी निशान।
पूर्व राजा ज्ञानेन्द्र त्यहाँ रातिको 11:30 बजे पुगेका थिए। पूर्व राजाले सो नाइट क्लबको भिआइपी टेबलहरू रिजर्भ गरेका थिए। त्यहाँ आएर उनले सबै ठाउँ डुले अनि त्यहाँ सबैसँग हात पनि मिलाए। त्यसपछि सो क्लबले नेपाली गीत बजाउन थाल्यो। सो गीतमा पूर्व राजा कोही रमाएर नाचेका थिए। शुक्रबार साप्ताहिकमा लेखे अनुसार सो क्लबमा भएको भिआइपी टेबलको रेट 60,000 रुपियाँ पर्छ। तर नेताहरू नाचेको भन्दा पूर्व राजा नाचेको अलि बढी नै अनौठो चाहिँ पक्कै पनि लागेको हो। अनि प्रचण्ड बाहेक अरू नेताको नाच त्यति चर्चित पनि भएको छैन। पूर्व राजा ज्ञानेन्द्रको नाच अति नै चर्चित हुने, तर नेताहरूको नाच किन चर्चित नभएको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका लागि लगायत सम्पूर्ण अतिथिज्यूहरूको म यहाँ नाच्न अगाडि गर्न चाहन्छु। मिलौली भगवती जाता उदै देउस्यौनाथा, उदै देउस्यौनाथा।